उदयपुरमा बालविवाह गरेको आरोपमा एक जोडी वरबन्धु सहित अभिभावक पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 5 बस्ने भूपध्वज कार्की र त्रियुगा नगरपालिका वडा नम्बर 7 बस्ने वर्ष 19 की लेखा कुमारी थापा सहित अभिभावक पक्राउ परेका हुन्। बालविवाह भइरहेको उजुरी आएपछि जिल्ला प्रहरी कार्यालय उदयपुरबाट खटेको टोलीले विवाह मण्डपबाटै बेहुला बेहुली र उनीहरूका अभिभावकहरूलाई पक्राउ गरेका हुन्। प्रहरीले बेहुला 24 वर्षीय कार्की, उनका बाबु पदम बहादुर कार्की, बेहुली लेखा कुमारी र उनका आमालाई नियन्त्रणमा लिएर अनुसन्धानका लागि सदरमुकाम ल्याइएको जिल्ला प्रहरी कार्यालय उदयपुरका महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रका प्रमुख असै उमा गुरुङले बताइन्। वरबन्धु र अभिभावकलाई नियन्त्रणमा लिए लगतै स्थानीय बाल क्लब, स्थानीय जनप्रतिनिधि र प्रहरी समेतको रोहबरमा वधुको उमेर 20 वर्ष पुगेपछि बिहे गरिदिने सहमति गरेर बेहुला बेहुलीलाई अभिभावकको जिम्मा लगाइएको असै गुरुङले बताइन्। पछिल्लो मुलुकी संहिताले विवाह गर्नका लागि युवतीको उमेर 20 वर्ष पुग्नुपर्ने कानुनी व्यवस्था गरे पनि तोकिएको उमेर नपुग्दै विवाह गर्ने प्रचलन धेरै भएकाले कतिपय वरबन्धु विवाह गरिरहेको समय कोही मण्डपबाटै र कोही जन्ती जाने क्रममा पक्राउ पर्ने गरेका छन्।